नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा आज हामी फेरि उपस्थित भइसकेको छौँ। आज हामी विशेष गरी आउँदै गरेको आइपिओ को बारेमा भन्न गएका छौँ। यही भाद्र 20 गतेबाट खुल्न गइरहेको नयाँ कम्पनी तपाईहरु 20 गतेबाट भर्न सक्नुहुनेछ। यो आइपिओ जनरल पब्लिकको लागि हो। यसमा तपाईहरुले कति किट्टा आइपिओ भर्नाले पर्न सक्ने सम्भावना हुनेछ र यस आइपिओ कतिजना लगानीकर्ताहरूले हात पार्न सफल हुनेछन् र यसको वित्तीय अवस्था के के रहेको छ र यसको नेटवर्थ कस्तो छ र यसको इपिएस कति रहेको छ र यसमा हामीले लगानी गर्नाले कतिको योग्य रहेको छ र यसले सेकेन्डरी मार्केटमा कतिको रिटर्न दिनेछ, यी सबैको बारेमा जानकारी यो भिडियोमा दिने नै छौँ। यो चाहिँ झापा इनर्जी लिमिटेड कम्पनीको विविधतामा रहेका विविध सम्बन्धी कुराहरूको जानकारी दिने छौँ। तपाईँहरू अन्तिमसम्म भिडियो हेरेको खण्डमा केही जानकारी लिन सक्नुहुनेछ र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि नेपाली सेयर सम्बन्धी नयाँ नयाँ सम्पूर्ण आइपिओ एफपिओ सम्बन्धी जानकारी पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ झापा इनर्जी लिमिटेड कम्पनीको म्यानेजर हिमालयन क्यापिटल लिमिटेड रहेको छ। झापा इनर्जी लिमिटेडको जारी पुँजी 3.8 करोड मध्ये 10% अर्थात् 3,80,190 युनिट सेयर साधारण सेयर आयोजना प्रभावित क्षेत्र अर्थात् झापा जिल्ला स्थानीय बासिन्दाहरूका लागि र 5% म्युचुअल फन्डको लागि अर्थात् 28,514 युनिट सेयर्स र 2% अर्थात् 11,406 युनिट सेयर्स इम्प्लोइको लागि छुट्याएको छ र 10% अर्थात् 57,029 युनिट सेयर्स श्रम स्वीकृति लिएर विदेशमा बस्ने नेपालीहरूका लागि छुट्याएको थियो। अब चाहिँ जनरल पब्लिकको लागि कुरा गरौँ। जनरल पब्लिकको लागि चाहिँ 4,73,336 युनिट सेयर्स छुट्याएको छ। यो चाहिँ भाद्र 20 गते खुल्दैछ। यो भाद्रको 24 गते बन्द हुनेछ। यो सेयरको फेस भ्यालु चाहिँ 10 पर युनिट रहेको छ। यस कम्पनीमा मिनिमम युनिट सेयर 10 किट्टा र म्याक्सिमम 5000 युनिट सेयरसम्म एप्लाई गर्न सक्नुहुनेछ। यसको नेटवर्थ भन्नुपर्दा 2080-81 को चाहिँ 100 रुपियाँ 12 पैसा रहेको छ, तर यो बढेर 300 रुपियाँ 36 पैसासम्म हुन सक्नेछ। र यसको इपिएस भन्नुपर्दा चाहिँ राम्रो रहेको छ 0.50 र 1000 लगानीबाट लगभग स्टार्टिङ पोइन्टमा 2000 नाफा गर्न सक्नुहुनेछ। र यसको अब कति बढ्छ होइन, त्यो सेकेन्डरी मार्केटमा बढ्दै जान्छ, तर स्टार्टिङ पोइन्टमा तपाईँहरूले 2000 नाफा चाहिँ आर्जन गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
बुंगल हाइड्रो लिमिटेडको दोस्रो दिन, पहिलो दिन र दोस्रो दिनमा कति फरक भयो त? पहिलो दिनमा लगभग 10 लाख एप्लाई भएको थियो। अब दोस्रो दिन कति एप्लाई भएको छ होइन, त्यो चेक गर्छु। सँगै बस्नु होला, चेक गरेर देखाउने छु म तपाईँहरूलाई सबैलाई। अब चाहिँ हेर्नु होला तपाईँहरूले आज दोस्रो दिन यहाँ हेर्नु होला, ओपनिङ डेट 9 महिना 9 मन्थको 1 तारिक छ। अनि आज चाहिँ 2 3, 1 देखि 2, 2 देखि 3, दुई दिन भएछ। आज दुई दिन भयो। म कति एप्लाई भयो त बुंगल हाइड्रो लिमिटेडको? यहाँ 16,11,512 एप्लिकेसन दरखास्त गर्नुभएको छ।
र अब म तपाईहरुलाई पहिलो र दोस्रो दिनको कति एप्लाई भयो, पहिलो दिन कति भयो, दोस्रो दिन कति भयो, पहिलो दिन त्यो गरेर सबै कति हो त्यो देखाउँछु।